यो दृश्य हो काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको। आइतबार दिउँसो करिब आधा घण्टा पानी पर्दा भृकुटी मण्डपभित्रको प्रदर्शनी कक्ष अस्तव्यस्त देखियो। देश विदेशबाट प्रदर्शनीमा आएका प्रदर्शक र खरिदकर्ता अलमलमा परे। लगाएको जुत्ता खोल्दै दौडन बाध्य भए। देशकै एकमात्र प्रदर्शनी स्थल, त्यो पनि राजधानीको मुटुमा रहेको प्रदर्शनी कक्ष। करोडौंका सामानको प्रदर्शनी हुन्छ यहाँ, करोडौंको कारोबार गरिन्छ यहीँबाट। तर व्यवस्थापन हेर्दा लाग्छ यहाँ कसैलाई केही मतलब नै छैन, जसले जे गरे पनि हुन्छ। पुस्तक प्रदर्शनीका सहभागीहरू यस्तै भन्दै थिए।
यो 4-5 वर्ष अगाडि पनि यस्तै भएको थियो र म्यानेजमेन्ट कमिटी र यसले चाहिँ यो हेर्नुपर्ने हो। यत्रो ठुलो इन्टरनेसनल भनेर हाम्रो विदेशीहरू पनि आइरहेका छन् होइन, तर पनि यस्तो ठुलो यस्तो पानीभित्र पसेर हाम्रो धेरै बुक्सहरू लस भएको छ, स्टलहरू लस भइरहेछ होइन। यस्तो भइरहेको भएको कारणले गर्दाखेरि यो चाहिँ सम्बन्धित निकायले चाहिँ यसमा ध्यान जाओस् भन्ने म चाहन्छु।
यसले नेगेटिभ मेसेज जाने सम्भावना भएको हुनाले सरकारवाला विषयहरूले चाहिँ यसमा राम्रोसँग ध्यान दिएर यस्तो नहुन दिनको लागि के सावधानी अपनाउनुपर्छ त्यो अपनाउन चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
पानी पर्दा ढलको व्यवस्था नहुने, बाहिर सफा हुने तर भित्र पानी पस्ने, पानी परेपछि सफाईका लागि हतार हतार काममा लाग्ने यो प्रवृत्ति कहिलेसम्म? करिब 100 भन्दा बढी स्टल रहेको उक्त प्रदर्शनी स्थलमा राखिएका अधिकांश पुस्तक पसल डुबेका थिए। पुस्तकहरू समेत डुबे। विक्रेताहरू आफ्नो बिक्री कक्ष छोडेर ओभानोमा पुग्न बाध्य भए। पुस्तक किन्न आएका क्रेताहरू कोही जुत्ता खोलेर हिँडे त कोही जुत्ता भिजाउँदै हिँडे। विद्यार्थीहरू समेत जुत्ता खोलेर दौडन बाध्य भए। भृकुटी मण्डप क्षेत्रको यो अवस्था कहिलेसम्म? भाडा लिने तर सुविधा नदिने भृकुटी मण्डप व्यवस्थापनको यो लापरवाही कहिलेसम्म? त्यहाँको व्यवस्थापनमाथि कुनै कारबाही हुन्छ या हुँदैन? यी र यिनै जिज्ञासा राख्दै थिए प्रदर्शनी स्थल पुग्नेहरू।